केटी हो केटी। लफङ्गाहरूलाई त म हेर्दै हेर्दैन। 2-3 लाखको हाराहारीमा सपिङ गरेको हो मैले।
हजुर, केटाहरू त थुप्रै पछि लाग्छन् होला होइन?
लान त लाग्छ नि, तर म बाल दिइनँ।
हो यो बाल।
यो 1-1.5 लाखको चस्मा हो क्या यो, मैले कहाँदेखि।
दर्शकबिन नमस्कार, म गोविन्द विश्वकर्मा। हामीसँग चाहिँ यतिखेर एकदमै निकै भाइरल, अहिले पछिल्लो समयको एकदम निकै भाइरल गोइलीसँग छौँ चाहिँ। म चाहिँ गोइलीजी तपाईँलाई स्वागत छ,
स्वागत छ, स्वागत छ, स्वागत छ।
धन्यवाद भन्नु पर्यो कि अहिले।
मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
ल धन्यवाद धन्यवाद।
अनि तपाईँले त्यो चस्मा पनि तपाईँको त लगभग 1-1.5 लाखको चस्मा लाउनुहुन्छ अरे, 1-1.5 लाखको चस्मा हो यो?
यो 1-1.5 लाखको चस्मा हो क्या यो, मैले कहाँदेखि मगाएको यो भिनालाई थाहा छ, भिनालाई सोध्नु न।
तपाईँको भिनलाई हामीले सब सोधिसक्यौँ होइन, तपाईँको भिनले भन्नुभएको कुरो चाहिँ सही हो कि के हो भन्ने कुरा आज सत्य तथ्य कुरा पत्ता लगाउनको लागि चाहिँ हामी यहाँ आएका छौँ। तपाईँ एकदम अहिले पछिल्लो समयमा एकदमै भाइरल हुनुहुन्छ होइन, केटाहरू त थुप्रै पछि लाग्छन् होला होइन?
हजुर हजुर, लान त लाग्छ नि, तर म बाल दिइनँ फेरि,
बाल दिनुहुन्न, जस्ता पनि केटाहरू पनि हेर्नुहुन्न अरे।
बालै दिइनँ, कनै फरफरान्न।
तपाईँ त लगभग 1-1.5 लाखदेखि बढी कमाउने व्यक्तिहरू हेर्नुहुन्छ अरे, यो कुरा सत्य हो?
त्यो त सत्य हो फेरि।
सत्य हो कुरा?
सत्य हो।
अनि तपाईँको चाहिँ यो लुक्सहरू पनि लगभग 2-3 लाखको हाराहारीमा सपिङ गर्नुहुन्छ अरे।
2-3 लाखको हाराहारीमा सपिङ गरेको हो मैले, नभए त्यहाँ भिनालाई सोध्नु।
ए मैले त रिलमा मात्र हो कि भन्ने त रियलमा पनि त्यस्तै हुनुहुन्छ, रियलमा पनि त्यही हो कुरो।
रेलमा पनि त्यस्तै हो, फेकमा होइन कि रेलमा पनि त्यस्तै हो, फेकमा मात्र होइन।
अब रिलमा हेर्दै गर्दा होइन साथीहरू, तपाईँहरूले पनि अब रियलमा हेर्दै गर्दा उहाँको फेसनहरूको कुरा होइन, कति प्राइजमा उहाँले चाहिँ सपिङ गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हेरिराख्नु भएको थियो, तर रियलमा पनि त्यही रहेछ क्या उहाँको। यति कुरा बुझ्दै गर्दाखेरि अनि तपाईँले चाहिँ खास कुरो कस्तो खालको केटाहरूलाई चाहिँ अहिले पछिल्लो समयमा कस्तो खालको केटाहरू भइदिए विवाह गर्थे भन्ने चाहनु भएको छ, भनिदिनु पऱ्यो उता हेरेर।
त्यो त अहिले सोचेको छैन।
सोच्नु भएको छैन? लगभग 1-1.5 लाखको हाराहारीमा कमाउने व्यक्ति अहिले पछिल्लो समयमा पाइएला त यस्तो समयमा? अहिले
यो समयमा त पाएला कि जस
सबै लफङ्गाहरू हुन्छन्।
लफङ्गाहरूलाई त म हेर्दै हेर्दैन।
हजुर हेर्नुहुन्न।
मलाई त चाहियो त्यस्तै कमाउने, पैसा कमाउने मान्छे चाहियो कि केटो चाहियो।
त्यसो भए यो भिडियो मार्फत पनि म के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, उहाँलाई यदि उहाँ जस्ती राम्री आइमाईलाई चाहिँ विवाह गर्न चाहनुहुन्छ भनेपछि कमसेकम 1-1.5 लाखको हाराहारीमा चाहिँ पैसा कमाउने व्यक्ति हुनुपर्छ। यदि त्यस्तो व्यक्तिहरू कोही हुनुहुन्छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ। उहाँको चाहिँ रियालिटी पनि उही रहेछ होइन, रिलमा मात्र देखेर चाहिँ हामीहरूले त्यो फरक टाइपको हो कि रिलमा मात्र हो कि भन्ने जस्तो कुरो मान्थ्यौँ होइन, तर रियलमै उहाँको सब कुरा रिलमा जस्तो छ त्यही रहेछ है त साथीहरू। ल यति नै। र तपाईँ यसो हेराइमा चाहिँ आइमाई जस्तो टाइपको चाहिँ देखिनुहुन्छ, त्यो कारणले गर्दाखेरि मैले त्यो भनेको।
केटी हो केटी, गाइजहरू केटी हो केटी,
केटी हुनुहुन्छ है उहाँ चाहिँ, भर्खर 15-16 केटी हुनुहुन्छ। यदि कोही हुनुहुन्छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ।
17-18 वर्षको केटी हो है।
17-18 वर्षको केटी हुनुहुन्छ।
ल
उहाँको रियालिटी बुझ्नुभयो, सबै कुराहरू बुझ्नुभयो।
बुझ्नु भएन ल गाइजहरू।
कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला है त।